प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हाम्रा प्रभु येशूको चेला हुँदा हामीले तिर्नुपर्ने मूल्यको बारेमा आज हामी केही कुराहरू हेरौँ। हामीहरू येशूका चेला र चेलीहरू हौँ। येशूले विश्वासी बनाऊ, विश्वासी बढाऊ भनेर उहाँको वचनमा भन्नु भएन। उहाँले चाहिँ चेलाहरू बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिनु भन्नुभयो। तर म तपाईँलाई लुकाको किताब 14 अध्यायको 25 देखि 23 का पदहरू चाहिँ तपाईँलाई पढ्न अनुरोध गर्छु। वचनले बताउँछ, येशूलाई पछ्याउने मान्छेले चाहिँ हरेक परिस्थितिहरू आउँदाखेरि आफ्ना आमा बाबुलाई छाड्न सक्नुपर्छ, आफ्नो प्राण प्यारी श्रीमती र आफ्ना प्यारा छोराछोरीहरू छाड्न सक्नुपर्छ, आफ्ना प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई छाड्न सक्नुपर्छ। अझै विचित्रको कुरा त त्यहाँ के छ भने प्रियहरू, परिस्थिति आउँदा आफ्नै शरीरलाई पनि तुच्छ ठान्नुपर्छ र आफ्नो क्रुस बोकेर येशूको पछि पछि लाग्न सक्नुपर्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। चेला हुने व्यक्तिले के तपाईँ साँच्चै येशूको चेला हुन चाहनुहुन्छ? त्यो सबै गर्न तपाईँ तयार हुनुहुन्छ? अनि यदि हामी यो संसारमा भएका कुनै पनि थोकको मूल्यभन्दा त्यो चाहिँ महँगो पर्ने कुराहरू चाहिँ म तपाईँलाई बताउँछु। हामी चेला हुन्छौँ भने के परिस्थिति आउँदा हामी यो मूल्य चुकाउन सक्छौँ त? अनि सक्दैनौँ भने चाहिँ त्यहाँ वचन तपाईँले एकचोटि पढेर बुझ्नुहोला। येशूको चेला हुनलाई तपाईँ र मैले कस्तो खालको एउटा मूल्य चुकाउनुपर्छ भन्ने कुरा त्यहाँ वर्णन गरेको छ। लुका तपाईँले 14:28 देखि 30 हेर्नुहोला, त्यहाँ सोच विचार गर्नुपर्ने कुराहरू लेखेको छ। हामी पनि सोच विचारका साथ विचार गरौँ। लुका तपाईँले 14:31-32 चाहिँ त्यहाँ सरसल्लाहको कुराहरू पाउनुहुन्छ। हामी सरसल्लाहसहित अगाडि बढ्नुपर्छ प्रियहरू मण्डलीमा। लुका तपाईँले 14:33 मूल्य चुकाउने बारेमा पाउनुहुन्छ। परिस्थिति आउँदा येशूको सङ्गत र सङ्गति गर्न चाहनेहरूले, उहाँको चेला र चेली हुन चाहनेहरूले कुनै पनि धन सम्पत्ति, मान मर्यादा, पद प्रतिष्ठा र मान सम्मानहरू छोडेर त्यसलाई त्याग्न सक्नुपर्छ, तयार हुनुपर्छ। त्यो मानिस मात्र येशूको साँचो चेला हुन सक्छ भनेर त्यहाँ हामीले पढ्न पाउँछौँ। के हामी चेला हुँदैछौँ त? येशूको साँचो चेला बन्ने प्रक्रियामा छौँ? हामीले सोचौँ प्रियहरू। भजन सङ्ग्रह तपाईँले 73:25 हेर्नु भने आसापले भने, स्वर्ग र पृथ्वीलाई तपाईँ बाहेक मेरो कोही पनि पृथ्वीमा छैन, स्वर्ग र पृथ्वीमा तपाईँ मात्रै मेरो मालिक हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्छ भनेर आसाले भने। आसापले यो हामीले पनि भन्न सक्नुपर्छ प्रियहरू। सक्छौँ कि सक्दैनौँ त यसो भन्नलाई? यसोले हामीलाई जीवन दिनुभएकोले हामीले पनि हाम्रा प्रभुलाई दिन दिन जीवित बनाउनुपर्छ। येशूको चेला बन्नेले मूल्य चुकाउनुपर्छ। के तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्छ? माथि येशूले भन्नुभएको वचनलाई तपाईँ पढ्नुहोस्, पालना गर्नुहोस्, चेला बनाउनुहोस्, अनि तपाईँको प्रभु येशूको तपाईँ एउटा साँचो भक्त र सन्त बनेर अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष।